पारार्थं संस्कृतिशतशिर सिद्धमध्यापयन्ति। स्वच्छिष्ठायं सर्जिनिगदितं या बलात्कृत्य भुङ्क्ते। गोदा तस्यै नमैदमिदं भूये वास्तु भूय। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानं हयग्रीवमुपास्महे। आउनुहोस्, आज पनि हाजिर हुँदैछु यहाँहरूको सामनेमा हाजिर भएको छु म। नमस्कार। सर्वप्रथम सबैलाई पुस्तक कापी कलम हातमा पक्कै लिनुभएको छ, सेयर गर्नलाई तम्सिनु भएको छ, यही जानेको छु मैले। अब आज जातक अलङ्कारको छैटौँ श्लोक हिजो अलिकति भन्न त छैटौँ श्लोकको अर्थ हिजो लगाएकै हो, त्यसलाई पनि अलिकति अघि बढाउँछु मैले। र कोषस्थान सम्बन्धी अनि भाइ भ्रातृथानको र सुखथानको फल त सबै आज सकिन्न होला, भ्रातृथानको फल आज सक्ने गरेर अघि बढ्दैछु म। आजको तयारी ऋतु कुण्डली, त्यो पनि कुण्डलीको आकार प्रकारमा परिवर्तन भएको छ। हामीले पहिला सुरु सुरुमा मैले ज्योतिष पढ्दाखेरि यस्तै खालको कुण्डलीमा कुण्डली हेर्थ्यौँ, कुण्डली बनाउँथ्यौँ। अहिले पछि आएर त्यसरी चाहिँ बागचाल जस्तो बनाएर, बागचाल चाल्ने जस्तो बनाएर बनाइन्छ पछि। अहिले हिजो अस्ति हेरेका कुण्डली, आजको कुण्डली जग्गा छुट्टै छ। हुन थान 12 भाव छ, उस्तै हो, उही हो, केही फरक छैन। तर त्यो कुण्डली हेर्नुभन्दा यो कुण्डली हेर्नलाई सजिलो हुन्छ, गर्नलाई ठ्याक ठ्याक मेसेजसित हुन्छ। यसरी पनि बनाउन सकिन्छ कुण्डली। कुण्डली बनाउने तरिका अरू अरू पनि छन् अझ, म भोलि पर्सि अर्कै तरिकाले पनि लेखौँला भन्दै आजको अघि बढौँ पाठमा। सर्वप्रथम शुक्र सेन्दु त्रिकस्थो जनुषि निशिनर प्राप्नुयादन्धकत्वं जन्मान्ध सार्क शुक्रस्तनुभवनपति स्यात् तदानीं मनुष्य। एवं तातानुजाम्बा सुतनिजगृहिणी स्थाननाथा स्थिता चेत् द्वादशं तत्र तेषां परमतियुतैरन्धकत्वं तदानीं। हिजो भनिसकिएको छ यसको अर्थ, फेरि आज पनि म दोहोऱ्याउँछु। सैन्दु शुक्र चन्द्रमाले सपिएको शुक्र त्रिकस्थो छैटौँ आठ बारमा रहेछ नाम नर पुरुष जो छ जन्मकालमा त्यस्तो अवस्था भयो भनेदेखि जन्मकालमा जनुसी जन्मकालमा नर पुरुषको जनुसी जन्मकालमा सैन्दु शुक्र शुक्र क्षेत्रीको जन्ममा त्रिकस्थो छैटौँ आठ बाह्रमा रहेछ नाममा अन्धकत्वम भनेको अन्धलत्व प्राप्त हुन्छ। सैन्दु शुक्र त्रिकस्थो, अब यहाँ लेख्न त नपर्ने हो। त्रिकस्थान भनेको यहाँ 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 हो। शुक्र यहाँ बसिनु भयो, चन्द्रमा हुनु पर्यो। शुक्र यहाँ बसिनु भयो, चन्द्रमा हुनु पर्यो। शुक्र यहाँ बसिनु भयो, चन्द्रमा हुनु पर्यो। यस्तो अवस्था भयो भने जहाँ बसे पनि शुक्र र चन्द्रमा बसे पनि रत अन्धो हुन्छ है। निशित नर प्राप्नुयात अन्धगतम, रत अन्धो, रातिको अन्धलो हुन्छ, रातिमा नदेख्ने, आँखा नदेख्ने हुन्छ। दिनभरि चाहिँ खुब आँखा देख्छ। कसै कसैले भन्छन् अहिले पनि, म दिनभरि त जतासुकै हिँड्छु, म चाँडो घरमा जानुपर्छ, राति भयो भने रात पऱ्यो भनेदेखि आँखा देख्दिनँ, मलाई समस्या हुन्छ भनेर अहिले पनि भन्ने गरेको सुन्छु मैले। तसर्थ चन्द्रमा र शुक्र यस्तै बस्यो भनेदेखि रातिको कारक चन्द्रमा भएको हुनाले, रातिको चाहिँ उज्यालो दिन चन्द्रमा भएको हुनाले चन्द्रमा चाहिँ त्रिक स्थानमा गएर बस्यो। शुक्र भनेको शत्रु ग्रह हो। चन्द्रमा र शुक्रको त्यति मेलमिलापको ग्रह छैन नि। चन्द्रमा दानव देवता पक्षका हुन्, शुक्र दानव पक्षका हुन्। त्यसरी चाहिँ यो चाहिँ अहिले ग्रहले अहिले लेखिएको ग्रह देखियो भनेदेखि लग्नसँग सम्बन्ध त्यहाँ देखिएन, त्यत्तिकै अन्ध रातिको अन्धलो हुन्छ, रत अन्धो हुन्छ भन्ने भयो। अब सार्क शुक्र, अब चन्द्रमा चाहिएन यहाँ, चन्द्रमा भयो भने केही बिग्रेन, चन्द्रमा रहेछ भने हुन्छ, रहेछ नभए भने हुन्छ। सूर्य शुक्र। अब यहाँ अलिकति अर्को चाहिँ तन्त्रको म हिजो अर्थ हिजै लगाएको छु, त्यस कारण त्यसको अर्थ चाहिँ धेरैपट्टि भन्दा यसको व्याख्या चाहिँ ख्याल गर्नलाई म भन्दैछु। अर्थ पनि लगाउँला अहिले। सूर्य अर्क भनेको सूर्य, शुक्र, फेरि कुण्डलीमा यहाँ तिन ठाउँमा शुक्र कसैका हुन्न, एकै ठाउँ मात्रै हुन्छ। फेरि यहाँ भयो भने भयो, यहाँ भयो भने भयो, यहाँ भयो भने भयो, यस्तो हुन्छ। सार्क शुक्र, त्यसपछि तनु अनुपति लग्नको मालिक पनि हुनु पर्यो। अब लग्नको मालिक हुनलाई ल कर्कट लग्न छ भने चन्द्रमा हुनु पर्यो, कर्कट लग्न भयो चन्द्रमा हुन्छ। सिंह लग्न भयो सूर्य, सूर्य आफै भयो। मेष लग्न भयो भने मङ्गल भयो। अब यहाँ मेषै लग्न गरौँ एकछिनलाई, यो मेष लग्न रहेछ, लग्नमा मालिक मङ्गल। अब मङ्गल पनि हुनु पर्यो यहाँ, मङ्गल पनि शुक्र पनि सूर्य पनि। अब यी तिन ठाउँमध्ये जहाँ गएर सूर्य शुक्र मङ्गल बसे अथवा लग्नको मालिक है, यहाँ लग्नको मालिक भएको कारणले मङ्गल लगेको, मङ्गलले होइन, चाहे जोसुकै मेष लग्नको मालिक मङ्गल भएको हुनाले मङ्गलले सहित भएको शुक्र, लग्नका मालिक सहित भएको शुक्र गएको त्यो मङ्गलले सहित भएको होइन, मङ्गल भएको कारणले भएको लग्नमा मालिकले सहित भएको शुक्र सूर्य छैटा आठ बाह्रमा गएको छ भनेदेखि यो विशेष खालको जोग भएको हुनाले मैले यसलाई चाहिँ जन्मान्ध, यसलाई चाहिँ म भन्दैछु, लेखेर लेखाएँ। यो आँखा अन्ध भएका मान्छे धेरै पाइन्छन्, के छ त तिनीहरूको कुण्डली भनेर हेर्दाखेरि यस्तै मध्ये केही भएकै हुन्छ। मैले पनि अनुसन्धान गरेको छु, यो भएकै हुन्छ। यसरी बताइयो भनेदेखि एवं ताता निजाम्बा सुता निजगृहिणी स्थाननाथा तथा चेत, एवं यस्तै प्रकारले तात, अब चाहिँ यो कुण्डली लग्नेशको भयो। यदि अब यस्तै मेष राशि हुन्थ्यो यहाँ भने यो चाहिँ आफ्नो चाहिँ त्यो जसको कुण्डली त्यसकै भयो, यहाँ मेष हुँदाखेरि जसको कुण्डली उसो हो। यदि यहाँ मेष हुन्थ्यो भने यस्तो हुँदाखेरि अब आमा यो मातृथान हो नि, मातृथानले सहित भएको, मातृथानका मालिकले सहित भएको शुक्र सूर्य शुक्र छैटा आठ बाह्रमा आउँदाखेरि आमा अन्ध हुन्छन् भन्ने यसको चाहिँ आशय हो। यो श्लोकको आशय बताउँछु मैले। आशय चाहिँ कुरो बुझ्नु पर्यो। यहाँ चाहिँ श्लोकका पदार्थ भावार्थ पनि पढ्नु त पर्छ, तर कुरो बुझ्नुको लागि बुझ्ने यी भावार्थ पदार्थ चाहिँ शब्दार्थ बुझ्ने, भावार्थ बुझ्नु पर्यो, भावको अर्थ बुझ्नु पर्यो। यो भाव हो। यो चौथा मालिक आमा, चौथो आमा स्थान हो, मातृथान हो। मातृथानको मालिक मङ्गल भयो, यहाँ मेष लग्न भइदियो भने, मेष यहाँ पऱ्यो भने मेष लग्न हुनलाई मीन कुम्भ मकर, मकर कुम्भ मीन मेष, मकर लग्न हुनुपर्छ। यहाँ मकर लग्न भएर मेष यहाँ बनिदियो भने ग्रह अङ्क भरिएको हुन्छ। यहाँ मैले नदेखाए पनि चाहिँ यहाँ बुझ्नुहुन्छ यहाँहरूले। चौथाको मालिक मङ्गल छैटामा जाओस्, आठमा जाओस्, बाह्रमा जाओस्, त्यसमा सबभन्दा कडा चाहिँ आठमा बाह्रमा हुन्छ। यसरी चाहिँ सूर्य आफैमा आँखाको कारक हो, शुक्र आफैमा आँखाको कारक हो। त्यसमा चाहिँ लग्नको मालिकले सहित भएर छैटा आठमा बाह्रमा गयो। यो लग्न भन्छ यहाँ किन मङ्गल यहाँ भन्नु होला, यो आमाको लागि लग्न भयो। आमाको कुण्डली हेरिरहेछ अहिले, छोराको कुण्डलीबाट आमाको कुण्डली हेरिरहेछ, लग्न भयो। लग्न स्थानको मालिक बाह्रमा गयो भनेदेखि आमाको लग्नको स्थानको मालिक बाह्रमा गयो, शुक्र सूर्य भएपछि अथवा आठमा गयो अथवा छैटामा गयो भने आमा त्यो जातकको आमा चाहिँ आँखा छैन भन्ने सम्झनुपर्छ। अब यहाँ मैले मङ्गललाई नै निर्वाह चलाएँ। अब त्यो बुध पनि हुनसक्छ, अरू शुक्र नि, अरू चाहिँ चन्द्रमा पनि हुनसक्छ, अरू चाहिँ बृहस्पति पनि हुनसक्छ। अब यहाँ मङ्गललाई एकछिन नलेखौँ, फेरि चाहिँ अब हामी मङ्गललाई मात्र खोज्छौँ, चिनाएन होला। मङ्गल हाम्रो जे चिना पर्ने होला, जे चाहिँ ध्यान गयो जसरी पढियो त्यसरी हेर्ने पनि हाम्रो कसैको बानी हुन्छ। त्यस कारणले अहिले अब यहाँ धनुराशि छ। अब पत्नी धनुराशि हो, यो मिथुन थियो यहाँ, यो मिथुन भएपछि यहाँ धनुराशि हुन्छ। मिथुन लग्नमा धनुराशि सातमा भयो। सप्तमेश बृहस्पति हो। पत्नीको हेर्नु पर्यो भनेदेखि यहाँ गएर बृहस्पति बस्यो भनेदेखि, यहाँ गएर बस्यो भने, यहाँ गएर बृहस्पति बस्यो भने पत्नी चाहिँ त्यसै चाहिँ श्रीमती आँखाको कमजोर छन् भन्ने भन्न सकिने अवस्था आउँछ। यसरी छ। यस्तै प्रकारले एवं ताता भनेको बाउको मालिक यदि बृहस्पति यहाँ रहेछ भने अब यहाँ मैले अब यो बृहस्पतिको उदाहरण दिन्छु यसलाई। धनु यहाँ पऱ्यो अथवा मिन पऱ्यो, यहाँ धन पऱ्यो अथवा मिन पऱ्यो, चाहे दुईवटा राशि एउटा राशि पऱ्यो, कुन राशि पर्न सक्छ, जुन पनि पर्न सक्छ। पितृस्थानको मालिक बृहस्पति भएर अथवा कुनै पनि अरू ग्रह भएर पनि हुनसक्छ। यहाँ बृहस्पति देखाएको मात्र हो। बुध पनि हुनसक्छ, सूर्य पनि हुनसक्छ, चन्द्रमा पनि हुनसक्छ, शनि पनि हुनसक्छ। बृहस्पति त्यहाँ 12मा गयो भनेदेखि, 8मा गयो भनेदेखि, छैटामा गयो भनेदेखि यो त पक्कै बुझ्नुभएको छ। यदि पनि बुझ्न सकिन्न भनेदेखि त ज्योतिष पढ्न फेरि गाह्रो पनि पर्छ। त्यस कारणले पक्कै बुझ्नुभएको छ, बुझ्ने प्रयास गर्नुहोला। दशम स्थानको मालिक शुक्रहरूले सूर्यले सहित भएर छैटा आठमा बाह्रमा गयो भनेदेखि पितृ अनि आफ्नो बाउ चाहिँ आँखाको कमजोर छन् भन्ने सङ्केत भन्न पाइन्छ यहाँ। अब फेरि कोही अर्काको ग्रहले मैले फेरि चाहिँ अब यो चाहिँ श्लोकलाई साथै मात्रै बताएको हुनाले मैले यस कुरा छु, मैले चाहिँ सिद्धान्त त कुरा बताउनु बाँकी नै छ। अर्काको ग्रहले ठ्याक्कै अन्धो हुन पनि गाह्रो हुन्छ, विचार गरेर भन्नुपर्छ। आफ्नो ग्रह बलवान रहेछ भनेदेखि, लग्नेश बलवान रहेछ, शुक्र चन्द्रमा बनेका रहेछ भनेदेखि अर्का ग्रह यस्तो भयो, छोरा ग्रह यस्तो भयो भन्दैमा बाबु अन्धै हुन्छ भन्न चाहिँ पनि फेरि मिल्दैन, त्यो पनि विचार गर्नुपर्छ। केही त्यो दशामा बृहस्पतिको दशामा, शुक्र सूर्यको दशामा, सूर्य शुक्र भन्दा पनि बृहस्पतिको दशा, बाउको बृहस्पतिको दशा अथवा छोरा बृहस्पतिको दशामा बाउलाई आँखाको केही समस्या हुनसक्छ, केही उपचार गर्नुपर्ने हुन्छ, यसरी बताउनु पर्ने अवस्था आउँछ। किनभनेदेखि ज्योतिषशास्त्र धेरै विचार गरेर भन्नुपर्ने भएको हुनाले ठ्याक्कै एउटै कुराले भन्ने हो भनेदेखि एक्सिडेन्टमा पर्न सक्छ मान्छे चाहिँ। अब त्यो चाहिँ नजान्ने असफल ज्योतिषमा गणना हुनसक्छ। त्यस कारणले सबै विचार गरेर भन्नुपर्ने हुन्छ। अब भाइको मालिक यदि बृहस्पति अब यहाँ भयो, अब मैले बृहस्पतिलाई छोडिदिएँ, अब एकछिनलाई शनिको लागि ल्याउँछु मैले। अब शनिले अब यहाँ भाइको थान तेस्रो थान हो यो, मकर वा कुम्भ राशि, कुम्भ राशि यहाँ तेस्रोमा पर्न आयो भने त्यस्तो परेर शनि चाहिँ यहाँ बस्यो भनेदेखि भाइलाई आँखा कमजोर छ भनेर बताउन सक्ने भयो, यहाँ बस्ने भयो। यो हुन सामान्य कुरो छ, हेर्ने बेला भुलिन्छ, राम्रोसँग ख्याल गरियो भने यसलाई सम्झना आउँछ। शनि छैटामा आठौँमा बाह्रमा मध्ये चाहिँ बाह्रमा आठौँमा बढी। शनि एक त आफैमा सूर्यसित चाहिँ शत्रु ग्रह, सूर्य शनिको। अब आठमा शनिश्चर भएको एक्लै भएको राम्रो थियो, 12मा भएको नि शनिश्चर बरु त्यति नराम्रो हुन सक्थ्यो, तर चाहिँ आँखाको कारणलाई चाहिँ भाइको कारणलाई नराम्रो हुन्छ भन्ने चाहिँ प्रश्न आयो। अब यदि मङ्गल रहेछ त्यसको मालिक छैटा आठ बाह्रमा गएछ भनेदेखि अझ त्यहाँ अर्को फल पनि लाग्छ। अब यहाँ चाहिँ शनि भयो। अब मङ्गल भइदियो भने के हुन्छ त भन्दाखेरि भाइ नभएको पनि हुन्छ यसरी। अब अर्को श्लोकले बताउने कुरा हो यो। यदि यहाँ मङ्गल रहेछ भने, मङ्गलको राशि रहेछ भने, मेष र वृश्चिक राशि रहेछ भनेदेखि यहाँ मङ्गल भइदियो भने अब यो भाइ नै छैन पनि भन्न सक्ने चाहिँ अवस्था आउँछ। छ भने आँखाको कमजोर छ भन्नुपर्छ, यस्तो पनि भन्न सकिन्छ। अब यहाँ रहेछ मङ्गल भने अब के राशि पर्नु गयो? अब मेषबाट मेष पऱ्यो भने वृख मिथुन कर्कट सिंह कन्या भयो, तुलो बिछो धनु मकर। अब मकरको मङ्गल हुन्छ यहाँ, अब मकरको हुन आउँछ यहाँ मेष रहेछ भने। अब वृश्चिक रहेछ भने यी चाहिँ चाल्ने कुराहरू चाहिँ खुब तलास गरेर चाल्नुपर्छ। कुन राशिमा बसेको छ त्यो पनि ख्याल गर्नुपर्छ। यहाँ भन्यो भने ढक्कै पट्टै भनिहाल्ने पनि अप्ठ्यारो हुन्छ। अब सन्तान छैन, छोरा छैन, भाइ छैन नि तपाईँका त भन्न भनियो, भाइ घटाघट चाहिँ घरमा चाहिँ गजबसँग चाहिँ दाजुभन्दा अझ तकडा भएर बसेर रहेको अवस्था पनि हुन्छ। उसको कुण्डली, भाइको कुण्डली कस्तो छ त्यो पनि ख्याल गर्नुपर्छ। अब यो मैले चाहिँ तेस्रो चाहिँ श्लोकको चाहिँ तात्पर्य अर्थ बताएँ। अब यसको चाहिँ भावार्थ हिजो बताइसकेको छु, एकपटक भन्न पर्छ कि स इन्दु शुक्र त्रिकस्थो, चन्द्रमाले सहित भएको शुक्र त्रिकस्थ छैटा आठम बाह्रमा नामा नर जन्म नर पुरुषको जनिस जन्म समयमा त्यस्तो अवस्था अवस्थामा निशी भनेको रात्रिमा अन्धकत्वम अन्धत्व प्राप्त गर्दछ। सार्क शुक्र सूर्यले सेतुएको शुक्र र तनुभवनपति लग्नको मालिक त्रिकस्थ छैटा आठम बाह्रमा नामा तदानीम त्यस अवस्थामा जन्मान्ध जन्मैको अन्ध हुन्छ। एवं यस्तै प्रकारले ताता भनेको बाउ, अनुजा भनेको भाइ, अम्बा भनेको आमा, सुत छोरा, निज गृहिणी भनेको पत्नीको अथवा पत्नी केटी मान्छेको रहेछ भनेदेखि केटा मान्छेको छोरा मान्छेको चाहिँ पतिको हेर्नुपर्छ। त्यसै गरी निज गृहिणी भनेको पत्नीको अथवा पतिको, स्थान भनेको थानका नाथा मालिक, चेत यदि त्रिकस्थ छैटा आठम बाह्रमा रहेछ नामा थित छैटा आठम बाह्रमा थित रहेछ नामा त्यसाम तिनीहरू पनि तत्र त्यहाँ अन्धकत्वम अन्धला हुन्छन् भनेर परमतियुतै प्रखर बुद्धि भएका जनहरूले, एकदम बुद्धिमान भएका जनहरूले आदेश बताउनु भनेर यसरी यो योगको बताइयो। अब चाहिँ तेस्रो थानको अब भराती थान, अब यो चाहिँ यो अब मैले यसलाई मेट्दैछु। अब तेस्रो थानको फल बताउनुको लागि म यो चाहिँ अब यसलाई चाहिँ यहाँ भएको ग्रह मेटेर अब यहाँ जे भन्छ त्यही भन्न लेख्छु। भ्रातृस्थाने स भौमौ वीर्विनिधन स्थानगो बन्धुहीन स्वक्षेत्रे सौम्यदृष्टि सदभवन पै मानवश्च तद्वान् केन्द्रस्थे बन्धु सौख्यं स्ववियुतो स्याप्तब्रह्मणां पापश्चेदन्यथैतदन्यमित्थं समस्तं। भ्रातृस्थाने स भौम वीर्विनिधन स्थानगो बन्धुहीन भ्रातृस्थाने स भौमौ वीर्विनिधन स्थानकौ बन्धुहीन स्वक्षेत्रे सौम्यदृष्टे सदभवन पै मानवस्य च तद्वान् केन्द्रस्थे बन्धुसौख्यं स्ववेगयुते स्यादब्रह्मनराणां पापश्चेदन्यथै ततदनुविद्या ज्ञामिथं समस्तम्। यसरी अब यो श्लोकलाई उच्चारण गरियो। अब यसको चाहिँ फेरि फल अर्थ लगाएर यहाँ चाहिँ फेरि ग्रह लेख्नुपर्ने हुन्छ। मुद्दा त अब यहाँले बुझ्नुहुन्छ, तैपनि अब नयाँ नयाँ कोही हुनुहुन्छ भने उहाँहरूलाई अप्ठ्यारो हुन्छ। भ्रातृस्थाने छ तेस्रो थानको मालिक अथवा भौम मङ्गल पनि, यो तेस्रो थानको मालिक मात्रै भए पनि हुन्छ, मङ्गल पनि हुन्छ। यसको चाहिँ दुइटै मिसी अझ बढी भयो। मान्नुहोस् मेष लग्न थियो, यहाँ वृष भयो, मिथुन भयो, बुध र मङ्गल रहेछ कसैको यहाँ, कोही मान्छेको यहाँ यस्तो रहेछ, अथवा यस्तो थिएन कसैको, अर्को चिन्ह हेर्दाखेरि एउटा चिन्ह हेर्दा यस्तो देखियो, अर्को चिन्ह हेर्दाखेरि यस्तो देखियो, अर्को चिन्ह हेर्दाखेरि यस्तो देखियो। ल यो पनि बराबरको मानौँ एकछिन, यिनी बराबरको मानौँ, तर छैटौँ चाहिँ नराम्रो होइन, मङ्गल छैटा राम्रो पनि हो। तर एकछिनलाई तेस्रो थानको मालिक अथवा चाहिँ लग्नको मालिक भ्रातृस्थाने चाहिँ भौ यहाँ भएन भएन बुध यहाँ भयो भयो मिलेछ। भ्रातृस्थानको मालिक बुध 12मा गयो, भ्रातृस्थानको मालिक बुध 8मा गयो, भ्रातृस्थानको मालिक कसैको यहाँ गएको हुनसक्थ्यो। एउटा उदाहरणको लागि मैले यसरी बताएको हो, भ्रातृस्थानको मालिक मङ्गलले सहित भएर गयो, अति कडा भयो, यहाँ बढी कडा भयो, यो पनि भ्रातृस्थानको मालिक 12मा गयो भनेपछि भाइ छैन क्या भन्ने शङ्का अथवा भाइ हुन नहुने सम्भावना हुन्छ भन्ने कुरा भयो। अब साथसाथै मङ्गल भ्रातृकारक भएको हुनाले मङ्गललाई पनि ख्याल गर्नु पर्यो नि त। यदि मङ्गल यहाँ नभएर मेष वृष मिथुन कर्कट सिंह कन्या तुलो वृष धनु, ल यहाँ भयो त अब त भाइ छैन भन्ने शङ्कै हुन्न। मकरको मङ्गल यहाँ हुन्छ भने जाओस् न, बुध त्यस स्थानमा मैले 8मा गयो 12मा गयो भने जाओस्, तर त्यसमा मङ्गल छ भनेदेखि यसको भाइ हुन्न भन्न मिल्दैन। फेरि हुन त भन्यो छ भ्रातृ थानेछ अथवा मङ्गल भन्यो, मङ्गल बन्यो नि फेरि त मकरको मङ्गल दशममा दशमङ्गारको नाति सदा त किम करिष्यति, भाइबाट चाहिँ राम्रो हुन्छ भन्न पनि मिल्छ मङ्गलले। अब मङ्गल 12मा गयो भ्रातृस्थानको मालिक, अब यहाँ चाहिँ कर्कट भयो, सिंह सिंह कन्या, कन्या यहाँ चाहिँ बुध छ। ल अब त्यस थानको मालिक छैटौँ आठौँ बाह्रमा गएर के आपत्ति भयो त? आपत्ति भएन। यो बुध यहाँ नभएर छैटौँ गएर केही आपत्ति भयो त? भएन नि। कन्या राशिको बुध भयो। यस्ता कुराहरू चाल्ने बेला खुब विचार गर्नुपर्छ। हुन त भन्न खोजेको ग्रहले यहाँ भनेको के भने तेस्रो थानको मालिक एक्लै भए पनि भयो, मङ्गल पनि भए पनि भयो, छैटौँ आठ बाह्रमा जान्छ भनेदेखि भाइकारक मङ्गल पनि हो, भाइकारक चाहिँ बुध पनि भयो यहाँ तेस्रो थानको मालिक भएको कारणले। अब यहाँ बुध छैटा छ, मङ्गल दशमा छ, अब यसलाई भाइ छैन भन्न मिल्यो? अब तेस्रो थानको मालिक त छैटा छ, आफ्नो घरमा छ, मङ्गल उहाँ गएर बस्यो, मङ्गलले गर्दाखेरि भाइ हुन्छ, बुध पनि आफ्नो घरमा भाइ हुन्छ। यदि यही बुध यहाँ आएर बस्थ्यो भनेदेखि तुलो वृष वृष राशिमा गएर बुध त्यहाँ बस्थ्यो भनेदेखि हुन त आठौँको बुध राम्रै बताएको छ, अस्ति फल जातकले राम्रो बताएको फल, तर बुध आठौँमा तेस्रो थानको मालिक राम्रो त भएन नि भाइको लागि त, तर मङ्गल बन्यो, त्यो पनि राम्रो भयो, मङ्गलले गर्दा राम्रो हुने भयो, आंशिक हुने भयो, बिच मिश्रित फल हुन्छ। यो चाहिँ एउटा बिग्रने एउटा बन्ने हो भने मिश्रित फल हुन्छ। अब यो मङ्गल अहिले भने जस्तै गरी यहाँ आयो, के भयो भन्दाखेरि मङ्गलले र बुधले घर साटे छन् त छैटौँ आठौँमा छन्, घर साटे, घर साटेको कारणले राम्रो हुने भयो। यस्ता कुरा धेरै जान्नुपर्ने हुन्छ ज्योतिषलाई। भित्री आँखा, ज्योतिषमा भित्री आँखा चाहिन्छ, बाहिरी आँखाले मात्रै पुग्दैन, एउटा पढो अर्को चाहिँ योग भइरहेको हुन्छ। अब यो मङ्गल यहाँ भएन, धेरै लामो पाठ अघि बढाउनुभन्दा यसरी चाहिँ बुझ्न पर्छ भनेर मैले भनिरहेको छु। अब मीन राशि भयो, मङ्गल यहाँ छ, अब यहाँ भाइको सङ्ख्या भयो, अब भाइको सङ्ख्या भयो, मङ्गल 12मा भयो, बुध 8मा भयो। भाइ के छ, भाइलाई समस्या छ कि त? अब यो चाहिँ यो श्लोकले भनेको कुरो ठ्याक्कै मिला। अब ल, अब यहाँ आयो भ्राति थाने भौमो बेर थानको बन्धुहीन। यो बुधले सहितवार यहाँ भए पनि भयो, एक्लै भए पनि भयो, मङ्गल 12मा बुध 8मा, बुध पनि तेस्राको मालिक भयो, मङ्गल भाइकारक ग्रह भयो, लग्नको मालिक भएर होइन, भ्रातिकारकको भएर यो कारक ग्रह हो मङ्गल। भ्राति भाइ मङ्गलदेखि हेर्नु भनेको छ, भाइ हेर्दाखेरि मङ्गलबाट हेर्नु भनेको कारणले भ्रातिकारक मङ्गल हो। यसरी बुझ्नुपर्छ हामीले। चन्द्रमा शुक्र, शुक्र पत्नीकारक पनि भनेको छ, चन्द्रमा मातृकारक, पितृकारक सूर्य, भ्रातृकारक मङ्गल, सन्तानकारक बृहस्पति, यसरी बताएको छ। बृहस्पति बिग्रियो भनेदेखि सन्तानलाई हानि हुन्छ भन्न सकिने अवस्था आउँछ। सूर्यको गडबडी छ भनेदेखि पितामा केही गडबडी छ कि भन्ने सम्भावना हुन्छ। मङ्गल गडबडी छ भनेदेखि भाइमा केही गडबडी छ कि भन्ने सम्भावना हुन्छ। यसरी चाहिँ बुझ्नुपर्छ। यो मैले चाहिँ पढिराखेका एकदम धेरै पढेका विद्वानलाई भन्दा भर्खर पढ्दै गरेका विद्वान बन्दै गरेका लाई सजिलो हुने गरी मैले चाहिँ बताएको छु। यो अब यहाँहरूले पक्कै पनि यसरी बुझ्नुभयो। अब यो चाहिँ श्लोकको अर्थ भ्रातृ थाने स्वभाव बेर थानको बन्धुहीन, बन्धुको दाजुभाइले हिँड्नुभएको हुन्छ। के भनेको भने भ्रातृ थाने स तेस्राको मारी स भौमौ, भौमौ मङ्गल स भ यहाँ छैन, स छैन, स सहित भएर हुनु परेन यहाँ। भ्रातृ थाने स तेस्राको मालिक वा अथवा भौम मङ्गल व्यय बाह्र रिपु छैटौँ निधन थान गौ भनेको आठौँ थानमा गएछ नामा बन्धुहीन, दाजुभाइ नभएको हुन्छ। बन्धु भनेको दाजुभाइ, बन्धु भनेको चाहिँ दाजुभाइ मात्रै होइन, अरू पनि हुन्छ भने त, तर त्यो धेरै चाहिँ हामीले चाहिँ बन्धु भनेको दाजुभाइलाई नै सङ्केत गर्छौँ। दाजुभाइ बन्धु भनेको धेरै बन्धुवर्ग भनेको चाहिँ अरू पनि हुन्छन्, आफन्त जति बन्धु हुन्छन्, तर त्यो कुरा बन्धु हेर्ने चाहिँ अझ दोस्रो थानबाट हो। खासै भन्ने हो भनेदेखि यहाँ बन्धु भनेर भाइलाई सङ्केत गरियो। बन्धु हेर्ने यो ठाउँ हो, हेर्नु त यो ठाउँबाट हो, यो ठाउँबाट भाइ हेरिन्छ। यहाँबाट बन्धु हेरिने भएको छ, तर भाइभित्रै पर्ने बन्धुभित्रै पर्ने भाइहरू पनि भएको हुनाले यहाँ बन्धु भनेर सङ्केत गरियो। यसले सङ्केत अरूलाई पनि हुनसक्छ। तिहार स्थानको मालिक छैटौँ आठौँ बाह्र गर्दाखेरि दाजुभाइ मात्रै नभएर अरू कोही पनि हुनसक्छ। यस्तै प्रकारले चाहिँ बहिनीको कुरो यसले चाहिँ आउँछ, भाइ मात्रै नभएर बहिनीलाई पनि भन्न सक्छ। यो बहिनीलाई चाहिँ फेरि चाहिँ स्त्रीग्रह त्रिग्रह भ्रातृभावेश त्रिग्रह भ्रातृगो विवाह भगिनी स्त्रा भ्रात्रा पुङ्गरे पुङ्गरो यदि भनेको छ। तिहार थानमा चाहिँ त्रिग्रह छन् भनेदेखि पहिला चाहिँ बहिनी जन्मन्छन्। तेस्रो थानमा पुरुष ग्रह छन् भनेदेखि अथवा पुरुष ग्रहको राशि छ भनेदेखि पुरुष ग्रहको दृष्टि छ भनेदेखि भाइ जन्मन्छ पहिला भन्ने पनि चलन छ। अब भाइको हेर्दाखेरि भाइको बारेमा त धेरै कुरा चाहिँ यहाँ छ। मैले त यही श्लोकलाई लिएर बताउनु पर्ने भएको हुनाले मैले जातक अलङ्कारको व्याख्या गर्न अघि बसेको हुनाले म यसलाई बताउँछु। तर यसका कारकहरू अरू पनि छन्। दाजुभाइ हेर्ने चाहिँ कुराहरू धेरै छन्, धेरै श्लोक छन्, धेरै प्रमाण छन्। मैले यसलाई चाहिँ अहिले त्यतापट्टि नजानियो कि भनेर अब यहाँ सरस्वती मैले चाहिँ भन्छु। अब चाहिँ यो श्लोकले के भनेको छ भनेदेखि मङ्गलले सहितवार अथवा एक्लै तेस्रो थानको मालिक छैटौँ आठौँ बाह्रमा हुन्छ भने म भाइले हिँड्नुहुन्छ, भाइ हुन्नन् भनेर भनियो। त्यसै प्रकारले तृतीय सुगिरी भएर शुभ ग्रहले देख्यो भनेदेखि भाइले सहित भएको हुन्छ भनेको छ। फेरि अब तल्तिर सरियो। तृतीय स्वगिरी भएर शुभ ग्रहले देख्यो भने भाइले सहित भएको हुन्छ भन्ने फल लाग्छ। यसका चाहिँ यो श्लोकमा चारवटा योग छन्। भ्रातृ थाने बहुमा भन्नेमा चारवटा योग छन्। देउदाखेरि चाहिँ एउटा श्लोक छ, चारवटा योग छन्।
अब तेस्रो योग छ के छ भन्दाखेरि तृतीय त्यस्ता स्थानको मालिक शुभ ग्रहले सहित भएर केन्द्रमा रहे पनि भाइबाट सुख हुन्छ भन्ने हो, त्यो भनिएको छ। त्यसपछि तृतीय त्यस स्थानको मालिक पाप ग्रहले सहित भएर पाप ग्रहले देख्यो भनेदेखि भाइबाट सुख हुन्न। अब यसरी यसरी बताएको छ। म यसलाई अब श्लोकले जसरी बताएको छ त्यसरी चाहिँ यसको व्याख्या गरेर अर्थ लगाएर बताउँछु र फेरि त्यहाँ त म जान्छु। बरु यही श्लोक एउटै श्लोकले म आज दिन गए पनि केही आपत्ति छैन, समय गए पनि। पाठ त्यसै बढाएर मात्र भन्दा बुझेर बढाउनुपर्छ। स्वक्षेत्रे सौम्य दृष्टि भ्रातृस्थाने स भौमो व्ययनिधन स्थानको बन्धुहीन, यो भयो, यसको चाहिँ सकियो। स्वक्षेत्रे सौम्य दृष्टि सहज भवनपे मानव स्याच तद्वान। सहज भवन पे, अब यही कुण्डलीले लियौँ। अब सहज भवन पे भनेको बुध, स्वक्षेत्रे अब आफ्नै घरमा बस्न पनि सक्यो, अब बुध यहाँ आएर बस्न सक्यो, यहाँ बसिनु भयो। त्यसपछि स्वक्षेत्रे सौम्य दृष्टि शुभ ग्रहले देख्नु पऱ्यो, शुभ ग्रहले यहाँ देख्नु पऱ्यो। यी बिछो तुलु के अरे तुलु बिछो धनु, यहाँ बृहस्पति त यहाँ यहीँबाट शुभ ग्रह त यो हो नि बृहस्पति। सौम्य दृष्टि यहाँ देख्नु पऱ्यो। अथवा यहाँ मङ्गलको कुरा अब आएन, यहाँ मङ्गलको कुरा सकियो छ यहाँ। अब यहाँ शुक्रले देखिनुभयो अथवा यसलाई अब तेस्रैमा देखेको बृहस्पति जतिको त भएन, यो यता यहाँ देखेको जस्तो त यो बृहस्पति बुध यहीँ बस्यो, बृहस्पति यहाँ यसरी ठ्याक्कै देखो, अथवा यहाँ बसेर 1 2 3 4 5 बृहस्पति यहाँ बसेर देखिनुभयो, बृहस्पति यहाँ बसेर देखिनुभयो, अथवा यहाँ चाहिँ बृहस्पति बसेर देखिनुभयो। अब यहाँ बसेर देखिनुभयो बृहस्पतिले, बृहस्पति यहाँ बसेर देख्छ, यहाँ बसेर देख्छ, यहाँ बसेर देख्छ बृहस्पतिले यो ठाउँलाई देख्न। त्यस्तै प्रकारले शुक्रले यहाँ देखो, अथवा बृहस्पतिले नै यहाँ बसेर देखिनुभयो यसलाई। जे भए पनि तेस्रो स्थानको मालिकलाई शुभ ग्रहले देख्यो भने सौम्य दृष्टि स्वक्षेत्रे सौम्य दृष्टि। अब यो चाहिँ यहाँ लेखे जस्तो चाहिँ व्यवहारमा उतार्न गाह्रो हुन्छ, कुण्डलीमा पाइन्न भनेर मैले चाहिँ यहाँ चाहिँ धेरै कुरा तरिकाले बताइरहेको छु। सौम्य दृष्टि शुभ ग्रहले देखे जाँदामा सहज भवन पे तेस्राको मालिकलाई मालिक सहज भवन पे, सहज भनेको तेस्राको भवन घरको, पे भनेको प भनेको मालिक, स्वक्षेत्रे आफ्नै घरमा बसे छनामा, सौम्य भनेको शुभ ग्रहले दृष्टि देखे छनामा मानव पुरुष जो छ तद्वान भनेको पहिले बताएको भाइ भनेको छ नि भराती माथि सुरुमा, त तद्वान भनेको भाइवान स्यात हुन्छ। स्यात भनेपछि अब च बाँकी रह्यो यहाँ, स्यात हुन्छ च पुनः फेरि च भनेर अब तलतिर जानु पर्यो, च अब फेरि पुनः पनि, यस्तै चको अर्थ यस्तै हो, च बाँकी रह्यो नि च स्यात च तद्वान हुनेछ, स्यात हुन्छ तद्वान भाइवान हुन्छ। अनि केन्द्र ते बन्धु सौख्यम स्ववेगते स्यातद ब्रह्म नारायणम। अब केन्द्रस्थे, अब त्यस्तै केन्द्रमा रहेछनामा भ्रातृस्थानको मालिक केन्द्रमा रहेछनामा पनि केन्द्रमा गयो भने भाइभाइ सुख हुन्छ। अब यो यहाँ पनि छोडिदिउँ। अब स्वक्षेत्रीय सौम्य दृष्टि यो पनि भएन। अब अर्को चाहिँ तेस्रो लाइनको कुरो अब यहाँ हुँदैछ फेरि। अब तेस्राको मालिक केन्द्रस्थे यहाँ बसोस्, यो बुध यहाँ बसोस्। अब बुध यहाँ चाहिएन यहाँ, अब यो कुरालाई बुध यहाँ बसोस् अथवा यहाँ बसोस् अथवा यहाँ बसोस्, कुनै ठाउँमा बसे पनि भयो। बुध यहाँ बस्यो, यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु, कुनै ठाउँमा बसेर पनि जुन थानको मालिक जहाँको मालिक पनि चाहिँ यहाँ मात्रै होइन, भाइ मात्रै हेर्ने ठाउँ होइन, जुन थानको मालिक केन्द्रमा बस्यो भनेदेखि त्यो भावको फल वृद्धि हुन्छ भन्ने चाहिँ मान्यता छ। केन्द्रमा नि कुन केन्द्रमा बस्दा अझ बढी हुन्छ भन्ने कुरो पनि हुन्छ। अब सातौँ केन्द्रभन्दा लगन चौथो दशम अझ प्रबल हुन्छन्। सातौँ केन्द्र अलिकति मार्केस थान पनि भएको हुनाले त्यसलाई अझ त्यो केन्द्र त केन्द्रै हो, तैपनि चाहिँ लगनदेखि सातौँ केन्द्रभन्दा दशम चौथो बलवान हुन्छन्। त्यसमा पनि अझ लग्न झन् ठुलो हुन्छ। अब यहाँ बुध यहाँ कहाँ बलियो भयो त भन्दाखेरि हुन त देउदाखेरि सर्लक्क हेर्दाखेरि तुलाको बुध सातममा बलियो छ, धेरै बलियो भयो। दशममा पनि बलियो, मकरको मित्रा घरमा भयो, बलियो भयो। अब लग्नमा पनि ठिकै भयो। अब चौथोमा चाहिँ यो शत्रुगिरी भयो, बुधले चन्द्रमालाई शत्रु देखाएको छ, कर्कट राशिको बुध भएको छ। यसमा चाहिँ पनि अलिकति तुलना त गर्न सकिन्छ। केन्द्रमा गएर बस्यो भन्दैमा कुन केन्द्रमा गएर बस्यो त्यसमा पनि तुलना गर्न सक्ने हो। तराजु चाहिँ एकदम चाहिँ जोख्न सक्ने पावर हुनुपर्छ ज्योतिषीहरूले भन्ने बेलामा चाहिँ धेरै। अनि साथसाथै सरस्वतीले साथ दिनु पनि पर्छ। अब ती धेरै कुराहरू चाहिँ विचार गरेर मात्रै चाहिँ भन्ने हो। साथ सरस्वतीले साथ दिएको हुनुपर्छ, नभएदेखि हुँदैन। मुखमा सिद्धिले पनि बास दिनुपर्छ, सिद्धि पनि आउनुपर्छ, ग्रह पनि हेर्नुपर्छ। सिद्धि आयो भने भटभटाएर थाल्ने, भटभटाउन थाल्ने भनेदेखि त्यो चाहिँ प्रमाणिक हुन्न। अब ग्रहले भनेको छ भनेर भन्ने हो भनेदेखि कहिलेकाहीँ चाहिँ अर्को ग्रहको दृष्टि, अर्को ग्रहको विचार पुर्याउन सकिएन भनेदेखि सिद्धिले काम नगरेको देखिन्छ। सिद्धि यदि लाग्यो भने अर्को ग्रहको दृष्टि पनि, अर्को ग्रहले भनेको कुरा पनि त्यहाँ त्यही सिद्धिमा जोडिएर आउँछ र त्यहाँ त्यसपछि आफूले भनेको कुरा ठ्याक्क पुग्छ। यस्तो चाहिँ तारतम्य मिल्छ। ती चाहिँ चिना हेर्ने बेला जान्ने कुरा हुन्। अब केन्द्रस्थे बन्धु सौख्यम व्रात्य थानेश तेह्राको मालिक केन्द्रस्थे केन्द्रस्थानमा रहेछनामा बन्धु सौख्यम दाजुभाइबाट सुख हुन्छ भन्यो। यो चाहिँ अब अहिले चाहिँ यो अहिले देखाएको दाजुभाइबाट सुख हुन्छ भन्यो। शुभ विगते भनेको चाहिँ शुभ ग्रहले सहित भएर, शुभ ग्रहले सहित भएर अझ त्यसमा चाहिँ बृहस्पतिले चाहिँ अथवा शुक्रले देखायो भने अझ राम्रो भयो। केन्द्रमा हुँदा त्यसै राम्रो थियो, अझ चाहिँ शुभ विगते यहाँ भन्न खोजेको त शुभ ग्रहले सहित भएर व्रात्य थानेश तेह्राको मालिक शुभ विहग युते, विहग भनेको शुभ भनेको शुभ, विहग भनेको आकाशमा, विह भनेको चाहिँ आकाश हो, विह भनेको शून्य हो, शून्य भनेको आकाश हो, ग भनेको जानु, शुभ आकाशमा जाने वालाले सहित भएको भनेको यहाँ भन्दा त शब्दार्थ भन्दा के हुन्छ भने शुभ भनेको शुभ, विह भनेको चाहिँ शून्य हो, ग भनेको जानु, आकाशमा जानेवालाले सहित भएको भनेको यो शब्दको अर्थ विहग युते भनेको छ। विह भनेको शून्य हो। यहाँ चाहिँ मैले चाहिँ शब्दार्थ पनि कहीँ कहीँ लगाउनु पर्छ, अलिकति शङ्का भएको थाहा। युते सहित भएको हो। भ्रातृ थानेश भनेको चाहिँ तेह्र थान मालिक केन्द्रस्थे केन्द्रमा रहेछमा बन्धु सख्यम, बन्धुले सुख हुन्छ। अब के भयो भनेदेखि यहाँ त अब यहाँ सबै चारवटा बुध त हुँदैनन्, एउटा मात्रै बुध हुन्छ। यस्तो भयो भने एक ठाउँ बुध हुन्छ, यहाँ बुध भयो भने यहाँ बृहस्पति शुक्रले देख्नु पऱ्यो, चन्द्रमाले देख्नु पऱ्यो, यहाँ बुध भयो भने यहाँ चाहिँ बृहस्पति शुक्रले देख्नु पऱ्यो, यहाँ बुध भयो भने यहाँ देख्नु पऱ्यो, अथवा चाहिँ अर्को ठाउँबाट पनि देखिन्छ, पाँचौँ नौ पाँचौँ बृहस्पतिले देख्छ। यसरी चाहिँ त्यो जान्ने कुरा हो, जान्नुपर्छ आफूले। यो सबै भनेर पनि साध्य हुन्न, आफूले दिमागले चाहिँ जान्ने हो। त्यसपछि यस्तो भयो भने के हुन्छ भन्दाखेरि नरायण पुरुषलाई अदब्र भनेको अदब्र, धेरै अदब्र भनेको चाहिँ यहाँ स्याद अद स्याद भ्रम स्याद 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 भ्रम छ नि, स्याद भ्रम छ नि, स्याद गरेर द जान्छ, अ रहन्छ बाँकी, त्यहाँ त्यसरी दभ्रम अदभ्रम अदभ्रम हुन्छ, स्याद स्याद भ्रम स्याद भ्रम स्याद स्याद दभ्रम, यहाँ द काटिएर देखाएको छ, त्यहाँ यसलाई चाहिँ द काट्न पनि पर्दैन। यहाँ स्याद दभ्रम स्याद दभ्रम स्याद दभ्रम भनिन्छ, पढ्दाखेरि स्याद अदभ्रम हुन्छ, त्यहाँ सन्धि विच्छेद गर्दाखेरि स्याद अदभ्रम गरिन्छ, सन्धि गर्दाखेरि स्याद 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 दभ्रम हुन्छ, सन्धि विच्छेद गर्दाखेरि स्याद अदभ्रम हुन्छ। अदभ्रम भनेको बारम्बार अथवा चाहिँ धेरै धेरै चाहिँ सुख हुन्छ, दाजुभाइबाट चाहिँ सुख हुन्छ। के भयो भनेदेखि अब यसको कुरो बुझ्नु के भयो भनेदेखि तेस्रा थानको मालिक केन्द्रमा बसो, शुभ ग्रहले सहित भयो अथवा शुभ ग्रहले देख्यो, शुभ ग्रहले देख्यो भनेदेखि त धेरै नै दाजुभाइबाट सुख हुन्छ, दाजुभाइको मेलमिलाप हुन्छ, दाजुभाइबाट चाहिँ बन्धुवर्ग छुट्टिए धेरै चाहिँ उमेर पुग्दाखेरि पनि दाजुभाइ छुट्टिएका हुन्, कसैका कसैका छुट्टिए पनि एकदम चाहिँ मेलमिलाप भएर आफै चाहिँ काम गरेका हुन्छन्, दाजुभाइसित मिलेर गरेका हुन्छन्। कसैको चाहिँ फेरि अब मारामार हुन्छ दाजुभाइको, त्यस्तो देखिन्छ व्यवहारमा। यस्तै ग्रहले गर्दाखेरि हो। अब त्यसपछि नरायण पुरुष यस्तो हुन्छ, अधब्र भनेको बारम्बार स्याद हुन्छ, बारम्बार सुख, धेरै सुख हुन्छ। कसको कोबाट सुख हुन्छ? बन्धुबाट सुख हुन्छ। चेत यदि अब तत्र पापै चेत छ नि तत्र, त्यो चेत यदि पापै पाप ग्रहले सहित भएमा, केन्द्रमा बसे नि पाप ग्रहले सहित भयो भने भ्रातृस्थानी छ, भ्रातृस्थानको मालिक पापै पाप ग्रहले युति सहित भएछन्। शुभ वियोगको भएको थियो यहाँ पहिला, अब पापै यदि शुभ ग्रहले होइन पाप ग्रहले सहित भएछमा अथवा पाप ग्रहले देखेछमा, यहाँ देखेछमा पनि भन्न पाइन्छ, यहाँ नलेखे तापनि। केन्द्र पापै पापले चाहिँ देखेछनामा अब चाहिँ सहित भएको भन्दा पाप ग्रहले देखेको नराम्रो, पाप ग्रहसित सँगै बसेको भन्दा अझ देखेको नराम्रो भनिन्छ। शुभ ग्रहसित सँगै बसेको ग्रहभन्दा शुभ ग्रहले देखेको राम्रो बलवान हुन्छ ग्रह। त्यस कारणले यहाँ पनि पाप ग्रहले देखेको छँदामा यहाँ माथि सौम्य दृष्टि छ दोस्रो लाइनमा, अब चाहिँ चौथो लाइनमा गएर पापै गरेर पाप ग्रहले देख्नु हो त्यहाँ, अथवा पाप ग्रहले सहित भए पनि हुन्छ। त्यस्तो भयो भने फेरि यदि पाप ग्रहले सहित भएको छ अर्कोतिर आएर शुभ ग्रहले देख्यो भने फेरि त्यो चाहिँ पाप ग्रहले सहित भएको दोष नास्छ, शुभ ग्रहले चाहिँ त्यो मेटिदिन्छ। जस्तो यहाँ अब मानौँ शनि नै छ, पाप ग्रहले सहित भयो नि त राम्रो भएन नि त शनि, बुध तेस्रो स्थानको मालिक केन्द्रमा त बसिएको थियो, त्यति राम्रो भएन पाप ग्रहले सहित भएर। तर बृहस्पतिले अब यो बुध यस्तै थियो यहाँ तेस्रामा, शनि पनि त्यहीँ थियो, अथवा चाहिँ यहाँ हुनसक्छ अथवा कहीँ पनि हुनसक्छ, अथवा केन्द्रमा नभएर अन्त नै हुनसक्छ। अब शुभ नहुनलाई त अन्त बस्दा झन् नराम्रो हुने भयो, यहीँ बसोस् न ल, यहीँ बसिनु भयो। बुध यहाँ बस्यो शनि यहाँ बस्यो, अथवा बुध यहाँ बस्यो शनि यहाँ बस्यो। यहाँ बसेको भन्दा त यहाँ बसेको चाहिँ राम्रो हुन पर्ने केन्द्र भएर, तर यो त्रिकोण भएको हुनाले यो पनि राम्रो भयो। तर यहाँ चाहिँ अब के भन्दाखेरि अरू ग्रह कहाँ कस्ता छन् त्यो पनि हेर्नुपर्छ। अब बृहस्पतिले यहाँ देखो यो बुध शनि छन् भने यो चाहिँ शनिसित बसेको चाहिँ बुधको चाहिँ दोष बृहस्पतिले मेटिदियो, मेटिहाल्यो बसे तापनि। यहाँ त अझ शनि बुध त मित्र हुन्। अब यस्तो हुन्छ, अब पाप ग्रहले देखेको छन्दामा त त्यस्तो भएन। यहाँ मङ्गलले देख्यो अथवा दशम चौथो र आठम यहाँ बसेर 1 2 3 4 यहाँ यसलाई देखाइदिनु भयो, यहाँ बसेर यहाँ देखाइदिनु भयो मङ्गलले देखे पनि चाहिँ राम्रो भएन। यस्ता कुराहरू चाहिँ मसिनो हेरेर चाहिँ बुझ्नुपर्छ। तर यहाँ भनेको अर्थ के भनेदेखि पाप ग्रहले देखेछनामा यहाँ चाहिँ यस्तै हुँदा तापनि अर्थ लगाउन मिल्ने खालको चाहिँ द्वैत अर्थ जस्तो चाहिँ श्लोक छन् कि यहाँ। त्यही भएर यसलाई मैले चाहिँ व्याख्या गरेर भन्नुपर्ने अवस्था रहेको। पापै पाप ग्रहले चाहिँ देखे छनामा त अन्यथा शुभ ग्रह देखेछनामा सुख हुन्छ, धेरै सुख हुन्छ। दाजुभाइबाट दाजुभाइ मिल्छन्, मेलमिलाप रहन्छ, राम्रो हुन्छ, दाजुभाइ पनि हुन्छन्, धेरै हुन्छन् भन्यो भनेदेखि पाप ग्रहले सहित भएसम्म त दाजुभाइ भए पनि सुख हुँदैन। दाजुभाइ होलान्, केन्द्रमा बस्यो दाजुभाइ हुन्छन्, यहाँ बस्यो भने त्रिकोणमा यहाँ बस्यो भने हुन्छन्, पाप ग्रहले देख्यो भनेदेखि हुँदैन। फेरि अब भयो दाजुभाइ त छन् तर सुख छैन। फेरि भ्रातृकारको मङ्गलले देख्दाखेरि फेरि चाहिँ त्यसको कारण चाहिँ अर्कै छ, फेरि हुन्छ, फेरि यसो योग चाहिँ अर्कै छ, तर ग्रहको मात्रै कुन ग्रह भन्ने यहाँ आएन। अब राहुले देख्यो अथवा चाहिँ अब राहुले देखे त यहाँ बसेर राहुले देख्यो भने चाहिँ राहुले देख्यो नराम्रो भयो। यस्ता यस्ता कुराहरू चाहिँ कुन ग्रहले देख्यो, पापै पनि पाप ग्रह भन्दा नि कुन हुन्छ, कारक छ कि त्यो फेरि मङ्गल ग्रह चाहिँ कारक पो छ कि, मङ्गल ग्रहले देख्यो नि त यहाँ बुधलाई, मङ्गल ग्रह कारक भाइको कारक ग्रहले देखो, बुधलाई देखो यहाँ थियो भने, अथवा यहाँ मङ्गल थियो भने यसलाई देखो, दुईवटा कुण्डली जुन पनि जस्तो पनि हुनसक्छ। अन्त यो बुध यहाँ पनि हुनसक्छ, यहाँ अन्त जहाँसुकै पनि हुनसक्छ। यहाँ ल यहाँ चाहिँ बुध यहाँ रहेछ ल अब अन्त छैन यहाँ बुध, अब अरू सबै मेट्यौँ अघि, यो बुध पनि होइन, यो पनि होइन। अब त्यसै चाहिँ आठौँमा भयो, पहिले चाहिँ भाइ छैन भन्न मिल्ने भइसक्यो। त्यसै यहाँ पनि पाप ग्रह देखो यहाँ भने मङ्गलले देखो अथवा शनिले देखो अथवा राहुले देखो, चाहे तिनटै ग्रह पनि हुनसक्छ यहाँ ठाउँ। यसरी देख्यो भनेदेखि भाइलाई चाहिँ अनिष्ट गर्छ भन्ने चाहिँ आयो, भाइबाट मिलती हुन्न भन्ने आयो, भाइ नै हुन्न भन्न सक्ने सम्भावना आयो यहाँ त। यस्ता यस्ता कुरा हुन्छन्। यसैमा कतैबाट फेरि बृहस्पतिको दृष्टि पुग्यो यहाँ भने यहाँ बृहस्पति रहेछ, ल अब यहाँ बृहस्पति रहेछ, उँचो बृहस्पति रहेछ, ल अझ मानौँ कर्कटमा त उँचो हुन्छ, अझ उँचो निचो जेसुकै होस्। अब यहाँ बृहस्पतिले देखो, पाप ग्रहले देख्यो, शुभ ग्रहले देख्यो, अब यो त पाप ग्रहको दोष नाश गरिदियो, बृहस्पति सकियो। बृहस्पतिले शुभ ग्रहको चाहिँ फल लाग्यो, पाप ग्रहको दोष चाहिँ आंशिक लाग्छ। अलि बृहस्पतिले बल बढी पायो, यिनले चाहिँ बल कम पाए। यसलाई देख्नलाई पाँचौँ दृष्टि, बृहस्पति पाँचौँ र नवम पूर्ण दृष्टि हुन्छ, सातौँ पनि हुन्छ। बृहस्पति कहाँ देख्छ? 1 2 3 4 5 यहाँ देख्छ, यहाँ पूर्ण दृष्टि देख्छ, त्यसपछि यहाँ देख्छ नवम, यसरी देख्छ। बृहस्पति यहाँ देखो, यहाँ देखो, यहाँ देखो। अब यो मङ्गल पनि छैन होला यहाँ। ल यस्तो अवस्था भयो भनेदेखि अब बृहस्पतिले देखो, ल मङ्गल पनि छैन यहाँ, ल मङ्गलमा पहिला देखेको मङ्गल हो, यो मङ्गल छैन, मङ्गल यहाँ छ, मङ्गल हो, मङ्गल राहु शनि तिनवटा ग्रहले यहाँ देखाएको थिए, तर चाहिँ एक्लै उहाँलाई बृहस्पतिले देखो, यहाँ बृहस्पतिले देखो, यहाँ बुधलाई भनेपछि अब यो चाहिँ यिनको चाहिँ बलभन्दा यसको बल पुग्यो। शुभ ग्रह सबभन्दा बृहस्पतिको दृष्टि चाहिँ बलवान हुन्छ भन्ने चाहिँ ज्योतिषशास्त्रमा लाग्छ। त्यस कारणले चाहिँ पाप ग्रहले देख्दाखेरि चाहिँ शुभ भाइ हुन्नन् अथवा भाइबाट सुख हुन्न भन्ने ठाउँमा बृहस्पति देख्दाखेरि चाहिँ सुख हुन्छ, भाइबाट चाहिँ राम्रो हुन्छ भन्न पनि पर्ने हो। तर यहाँ के भयो, सारांश अब यसको चाहिँ निचोडमा जाऊँ। निचोडमा जाँदाखेरि चाहिँ तेस्रो स्थानको मालिक आठममा गएको कारणले बृहस्पतिले देखे तापनि पाप ग्रहले देखेको छ, अब भाइबाट आंशिक सुख हुन्छ, भाइ हुँदै हुन्नन् भन्न अब यी विभिन्न कुरा हुन्छन्। बाउको कुण्डली पनि हेरिदिनु पर्यो, यता परिवारको कुण्डली हेर्न सकिन्छ। यहाँ शङ्का छ, आठमा गएर बुध बस्यो, देखाउन त बृहस्पतिले देखो भइहाल्यो भनेदेखि त दाजुभाइ मेलमिलाप पनि होला, तर हुनै गाह्रो छ कि भन्ने पनि देखाउँछ। यहाँ अब के छ ग्रह अन्तबाट यो थानलाई केले देखाएको छ फेरि त्यो पनि हेर्नु पर्यो। यस्ता यस्ता कुराहरू छन्। त्यस कारणले चाहिँ यहाँ लेखेको मात्रै भन्दा मैले अलिकति चाहिँ दायाँ बायाँ पनि चाहिँ कोट्याउन खोजेँ। पापै पाप ग्रहले देखे सन्दामा अन्यथा विपरीत हुन्छ। तदन त्यसपछि समस्तम यहाँ के भनिदिएको छ भनेदेखि ल हेर्नुहोस्, अब चाहिँ हामीलाई चाहिँ ज्योतिषले छोडिदियो, हाम्रो चाहिँ ग्रन्थकारले नै छोडिदिनु, जिम्मेवार दिनु ज्योतिषलाई। निज धिया भनेको आफ्नो बुद्धिले समस्तम सम्पूर्ण कुरा मैले यसरी किन बताएको त भन्दाखेरि यहाँ लेखिदिया भएर मैले बताएको। निज धिया आफ्नो बुद्धिले इत्थम यस्तै प्रकारले समस्तम सम्पूर्ण कुरा ज्ञेय जान्नु, यसरी जान्नु, यस्तै प्रकारले जान्नु, अरू पनि जान्नु, अरू अरू कुरा पनि जान्नु, दाजुभाइ मात्रै नभएर आमा बाउ बन्धुवर्ग धन सम्पत्ति देश विदेश घर आयु इत्यादि सबै कुराहरू जे हेर्नुपर्छ यस्तै यस्तै तरिकाले चाहिँ चाल्न जाने हो। चाल्ने तरिका, कुण्डली चाल्ने तरिका, अझ चाल्ने तरिका धेरै आउँछ, यसमा पछि अझै बढी आउँछ। म त कुण्डली साटेर यहाँ चाहिँ यो पुस्तक साटेर यस पुस्तकको नेरो घरमा रहेर बताउनु परेर मैले चाहिँ अझ थोरै बताइरहेको छु। मैले अब ज्ञान त्यति चाहिँ ज्ञान नभएको मान्छेले पनि धेरै चाल्नु पर्छ भन्ने मलाई पनि थाहा छ। धेरै चाहिँ जान्न अन्त अन्त पनि जान्छ कुराहरू। अब यहाँ नौवटै ग्रह लेखेपछि यहाँ के के हुन्थ्यो, नौवटा ग्रह लेखेकै छैन मैले यहाँ। अब सबै ग्रह लेख्दा चाहिँ अर्कै अर्कै आउँछ कुराहरू, कहाँ कहाँ ग्रह छ, कुण्डली कस्तो पाइन्छ, त्यो अनुसारको फल हुन्छ। अब वास्तविक कुण्डली पाउँदाखेरि त्यति बेला फल बताउन अझ सजिलो पनि हुन्छ र अझ अप्ठ्यारो पनि हुन्छ। सजिलो पनि हुन्छ, ग्रह सबै हुन्छन्, अप्ठ्यारो हुन्छ के भन्दाखेरि वास्तविक यहाँ हेरेको कुरा त उहाँ व्यवहारमा मिल्छ मिल्दैन भन्ने कुरा पनि हुन्छ। यहाँ त अब कसैको व्यक्तिको कुण्डली नभएको हुनाले मैले चाहिँ जे भनिदिनु भएको छ, पुस्तकमा जे लेखेको छ त्यही बताइदिएको छु। फल लाग्ला नलाग्ला त्यो आफ्नो ठाउँमा छ, तर पुस्तक पढ्नेको तरिका यही हो। तर फल फेरि यहाँ यति कुरा त मैले चाहिँ जानकारी गर्छु कि यो रामबाण भन्ने यो छ, यो जातकालङ्कारलाई यदि जोग लाग्यो भने रामबाण भनेर हाम्रा गुरुहरूले भन्नुहुन्थ्यो। हामीले चिनार्दा पनि चाहिँ मैले पहिला पहिला यसैले चाहिँ यसैको भरमा चिनाएको थिएँ, राम्रोसँग चाहिँ पुग्थ्यो। पछि पछि जति थप्दै गयो, जति पुस्तकहरू थप्दै गयो, अन्त दायाँ बायाँ दायाँ बायाँ विचार गर्दा गर्दै त्यहाँ यो ठिक हो कि त्यो ठिक हो कि भन्दा भन्दै त्यहाँ त्यसरी कहिले कहिले अलमल पनि पर्छ, योगहरू पाच्छन्, बाजेपछि आफै चाहिँ अलमल परिन्छ। एउटै राम्रो शास्त्र पढ्नु धेरै भन्दा पनि राम्रो विशेष अब जस्तो चाहिँ धेरै शास्त्र पढेर के काम छ, वेदान्तमा गएपछि वेद पढ्नु, धेरै वेद पढ्नुभन्दा वेदका कुरा धेरै जान्नुभन्दा वेदले भनेको अन्तिम कुरा जाने जस्तै भने जस्तै चाहिँ शास्त्रमा पनि निचोड गर्न सक्ने भनेदेखि राम्रो हुन्छ। के भनिएको छ भनेदेखि मैले चाहिँ फेरि अरू अरू पनि दायाँ बायाँ जान्छ, त्यस कारण यसैलाई बताउनलाई मैले भन्न खोजेँ पनि के भनेको भने अनन्त शास्त्रम बहुलाश्च विद्या अल्पस्य कालो बहुहीनता च यत्सारभूतं तदुपासनीयं हंसो यथा क्षीरमिमं मध्ये। हामीलाई गुरुहरूले के भन्नुहुन्थ्यो भनेदेखि थोत्रे कामी र तोत्रे विद्यार्थी काम लाग्दैन पनि भन्नुहुन्थ्यो। धेरै चाहिँ तोत्राहरू जतासुकै दौडेर पनि काम लाग्दैन, थोत्रा बटुलेर काम लाग्दैन। नयाँ चाहिँ भाँडा चाहिँ बनाउन सकेदेखि कामीले चाहिँ आरणमा बनाउन सके चाहिँ त्यसको मूल्यवान आउँछ। थोत्रा थुपारेर पनि कबाडी थुपारेर मात्रै काम छैन। विद्यार्थी पनि धेरै चाहिँ सुलक थुपारेर मात्रै काम छैन, राम्रो कुराहरू ठोस ठोस कुराहरू चाहिँ थोरै जानेर पनि चाहिँ काम गर्न सकिन्छ भन्नुहुन्थ्यो भन्ने गरी यो जातकालङ्कार ठोस प्रमाण हो। यसलाई चाहिँ पढ्न सकियो भनेदेखि अरू चाहिँ शास्त्र पढेको छैन भनेर त्यति अब जे जान्नुपर्ने कुरा यसले मात्रै त पुग्दैन फेरि, किनभनेदेखि यहाँ राशिका कुराहरू चाहिँ भनौँ त राशिका उच्चो निचो यस्ता यस्ती कुराहरू अलिअलि भए पनि धेरै छैन, उच्चो र चोगिरी छ। धेरै कुराहरू चाहिँ राशिका रङ वर्ण इत्यादि अरू वृजातकबाट पढ्नुपर्छ। वृजातक र जातकालङ्कार पढ्न सकियो भनेदेखि अरू शास्त्र थोत्रै टापे टिपे टिपेसी चिना हेर्न सकिन्छ जस्तो मलाई लाग्छ। फेरि अरू शास्त्रलाई अपमान गरेको होइन, उता भृगु संहिता आफैमा चाहिँ महान छ। अब बृहत पाराशर होराशास्त्र कलियुगको लागि चाहिँ महान छ, तर बृहत पाराशर होराशास्त्रतिर गइयो भनेदेखि उसले पनि राम्रो काम गर्छ। तर धेरै चाहिँ पुस्तकहरू बटुलेर राखेर मात्रै पनि चाहिँ भ्रम बनाउँछ। त्यस कारणले भ्रम बनाउने कुरा भन्दा ठोस र सटिक के हो त्यो त्यतापट्टि जानुपर्छ। मैले आज चाहिँ चिना हेर्ने एउटा चाहिँ कता कता चाहिँ यो मूल सूत्र हो कि जस्तो गरेर म बताइरहेको छु। अब त्यसपछि म अझ एउटा श्लोक चाहिँ भनौँ कि समय कति छ, अब समय अब फेरि चाहिँ यो अर्को श्लोक पनि चाहिँ त्यसै गरेर व्याख्या गर्नुपर्ने भएको हुनाले आज दुईटै श्लोकको भने अब भोलिलाई यो राखौँ कि हुन्छ। आज चाहिँ यहीँ बिदा भन्दै यहाँहरूसित अनुमति माग्छु, बिदा हुने अनुमति माग्छु। फेरि भोलि पनि 3 बजे पुनः आउने आफ्नो अभिलाषा राख्दै पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भन्दै यो चाहिँ अब भोलि चौथो मातृ अथवा चाहिँ खेतीपाती अब पशु वाहन सम्बन्धीका कुराहरू भोलि गर्न पाइन्छ र त्यही अनुसारको त तयारी हुने हो। जय हो।